हजुर, नमस्ते नमस्ते सबैमा म केशव घायलको तर्फबाट सबैलाई नमस्कार गर्दै आज फेरि पनि एउटा नयाँ ब्लग लिएर यहाँहरूमाझ आएको छु।
आज फेरि पनि हामी यो मरुभूमिमा यसरी नै छौँ। हिजो बेलुका हामी यहीँ बसेका थियौँ। फेरि पनि आज यहाँहरूमाझ एउटा सानो ब्लग लिएर उपस्थित भएको छु। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, साथै सल्लाह सुझाव अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भर्खरै उठेको भएको कारणले गर्दाखेरि बोलीमा अलिकै भएको छ, किनभने हामी चाहिँ राति अबेलासम्म बसेर राति चाहिँ अबेला सुतेको भएको कारणले गर्दाखेरि र बिहान अहिले लगभग 5:30 भइसक्यो। त्यो कारणले थोरै बोली केही उ भएको छ। ल हेर्नु साथीहरू, यो मरुभूमिमा त्यतापट्टि गाई छन्, त्यतापट्टि चाहिँ बाख्रा छन्, यतापट्टि कुखुरा छन्। यसरी चाहिँ यो उसलाई चाहिँ हामीले काम गर्ने ठाउँभन्दा केही परपट्टि हो, यो अलिक केही टाढा हो, लगभग 2 किलोमिटर टाढा हामी चाहिँ बसेको ठाउँ। हिजो बेलुका बसेर बारबिक्यू पोलेर साथीहरूसँग रङ्ग रमाइलो गर्दै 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 बसेको ठाउँ। हेर्नुहोस् यस्तो छ साथीहरू।
हेर्नु साथीहरू, मरुभूमि बाख्रा। अन्त मैले पहिले पनि देखाएको थिएँ बाख्रा यहाँहरूलाई। यिनी बाख्रा हुन्। सधैँभरि एउटै मात्रै कन्टेन्ट बनाउँछ भनेर नभनिदिनु होला, किनकि अहिले हामी चाहिँ यतापट्टि एरियातिरै भएको कारणले गर्दाखेरि विभिन्न प्रकारका बाख्राहरू छन्। ल हेर्नु कति ठुलो छ। यो बाख्राहरू चाहिँ कुनै ब्याउने छन्, कुनै दुध दिने, यिनको दुध पनि निकाल्दो रहेछन्। यिनी बाख्राहरूको दुध पनि निकालेर खाँदो रहेछन्। आमामा, कति ठुलो यो बोको, कति किलो होला हौ।
यो चाहिँ यहाँनिर स्टेज बनाएको रहेछ ल हेर्नुहोस्। यो स्टेजमा चाहिँ माथि अब भर्खर भर्खर बनाउँदैछ। त्यतापट्टि कुखुरा, यतापट्टि गाई, त्यतापट्टि चाहिँ बाख्रा। यो हेर्नको लागि यहाँ माथि बसेर हेर्नको लागि बनाएको होला कतारीले। यस्तो छ हेर्नुहोस्। तर एकदम यो जुन चाहिँ यहाँको यो साउ छ, कतारी छ, एकदम राम्रो कतारी रहेछ। अन्त सबै अहिले अलिकति पढेलेखेका भएको कारणले गर्दाखेरि बाहिर गएर बाहिरको वातावरण बुझेका छन् धेरै जसो। त्यो भएको हुनाले पनि धेरै जसो चाहिँ समझदारी छन्, अहिले बुझ्ने खालेहरू छन् धेरै जसो। त्यस्तै छ ल हेर्नुहोस् गाईहरू। यो माथिपट्टि चाहिँ टन्न सब्जीहरू लगाएको थियो, अहिले चाहिँ अब सिजन भएको हुनाले सबै सुकेर चाहिँ घाँस पलाएको रहेछ। थियो मैले चाहिँ यहाँलाई थोरै थोरै भिडियो देखाएँ, एउटै मात्रै कन्टेन्ट बनाउँछ भनेर नभनिदिनु होला, किनकि हामी चाहिँ अहिले दोहादेखि धेरै टाढा, दोहादेखि लगभग लगभग 80 किलोमिटर टाढा छौँ। र यहाँनिर चाहिँ यहाँको यो मरुभूमिमा केही पनि छैन, यहाँ न घरहरू छ, न गाउँ छ, न बस्ती छ, न बजार छ। यो एकदम उराठ लाग्दो मरुभूमिलाई यिनीहरूले चाहिँ अब खाली रहेको ठाउँलाई भर्नुपर्छ, हरियाली बनाउनुपर्छ, आफैमा निर्भर हुनुपर्छ भनेर चाहिँ बनाउँदैछ। यहाँ घाँस लगाउने, खेती किसानी गर्ने, खेतीपाती गर्ने, गाईबस्तुहरू पाल्ने, कुखुराहरू पाल्ने, खसी कुखुराहरू पाल्ने, त्यसै गरी चाहिँ खाली रहेको ठाउँहरूमा घाँस लगाउने अनि बोट बिरुवाहरू लगाउने, हरियाली बनाउने छ। र त्यो मलाई कस्तो पनि लाग्छ भनेदेखि पहिला अहिलेभन्दा 8-10 वर्ष पहिला यहाँ जुन किसिमको गर्मी हुन्थ्यो यो सिजनमा, यो महिनामा जुन किसिमको गर्मी हुन्थ्यो, अहिले त्यो गर्मी छैन। केही हदसम्म गर्मी चाहिँ अलिक कम्ती कम्ती भएको लाग्छ मलाई, किनकि यो महिना भनेको चाहिँ अत्याधिक गर्मी हुने महिना हो। गर्मी हुन्थ्यो त्यति बेला लगभग यो महिनामा चाहिँ 47, 48, 50सम्म पनि पुग्थ्यो पहिला पहिला, र अहिले चाहिँ छैन, अहिले 43, 44, 45सम्म पुगेको छ। भनेपछि यो गर्मी नहुनुको कारण त्यति धेरै उनीहरू बोट बिरुवा पनि रहेछ भन्ने कुरो चाहिँ यिनीहरूले बुझिसकेका छन्। हरियाली बनाउनुपर्छ, हरियाली बनायो भने वातावरण राम्रो हुन्छ, गर्मी कम हुन्छ भन्ने पनि यिनीहरूले बुझिसकेको छ। यहाँनिर चाहिँ यो घाँस लगाउने जग्गा, यो सबै घाँस लगाउने हो, अनि गाईबस्तुहरूलाई खुवाउनको लागि घाँस लगाउने हो। यस्तो छ, तलपट्टि सब यस्तो राम्रोसँग बनाएको छ। कुखुराका भालेहरू हिजो बेलुका अबेला पनि सुत्यो, त्यस पछाडि चाहिँ कुखुराका भालेहरू अहिले बिहान बिहान बिहानै कुखुराका भालेहरूको कुरी कहाँ गरेको कारणले गर्दाखेरि मजाले सुत्न पनि पाइएन, बिउजिहाल्यो, ठिकै पनि भयो। किनभने अहिले दिउँसो गर्मी हुन्छ, अनि बिहान बिहानै अब काम सुरु गऱ्यौँ भने डबल। हजुर साथीहरू, यस्तै छ मरुभूमिमा, यस्तै छ। हेर्नुहोस्, हामी नेपालीहरू, धेरै नेपालीहरू चाहिँ विश्वका विभिन्न देशहरूमा यसरी नै दुःख गर्न परिरहेको छ, किनकि देशको चाहिँ राजनीति, अस्थिर राजनीतिले गर्दाखेरि न रोजगार पाउँछ त्यसमा, यदि रोजगार हुने भनेदेखि सायद म जस्ता युवाहरू विदेशमा पर्ने थिएन होला। त्यस्तै छ। हजुर साथीहरू, यो बिहानको शुभ बिहानी भन्दै चाहिँ आज मैले मरुभूमिबाट बनाएको भ्लग यहाँहरूले हेरेर सल्लाह सुझाव दिनुहोला। यहाँहरूको साथ सपोर्ट अनि सल्लाह सुझावको अपेक्षा गरेको छु। हुन्छ, आजलाई यो बिहान बिहानको भ्लग यहीँ अन्त्य गर्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ यहाँहरूको दिन शुभ रहोस्, समय शुभ रहोस्।